नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। डुङ्ग्रा बस्ती कालेबुङमा 12 वर्षीय अपाङ्ग बालिकामाथि दुष्कर्मको खबर प्रकाशमा। आरोपीलाई पुलिसले गरे पक्राउ। दोष सिद्ध भए आरोपीलाई कठोर सजाय दिन पर्ने परिवार पक्ष अनि आम जनताको माग। अनि अल्पसंख्यक आयोगका उपाध्यक्ष मारिया फर्नान्डिस आज कालेबुङमा। क्रिश्चियन समुदायले धार्मिक अल्पसंख्यकको सहुलियत पाउनुपर्ने विषय चढायो ज्ञापन। कालेबुङको स्थानीय डुङ्ग्रा बस्तीमा हिजो एक 38 वर्षीय व्यक्तिले 12 वर्षीय अपाङ्ग बालिकामाथि दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। पीडित बालिकालाई कालेबुङ महकुमा अस्पतालमा भर्ना गरिएको छ भने आरोपीलाई पुलिसले पक्राउ गरेको छ। आज एउटा अति निन्दनीय घृणित दुष्कर्मको घटना प्रकाशमा आएको छ। कालेबुङ सहरदेखि केही टाढामा अवस्थित डुङ्ग्रा बस्तीको चिसोपानी 12 वर्षीय शारीरिक असक्षम बालिकामाथि गाउँकै एक 32 वर्षीय व्यक्तिले बलात्कार गरेको घटना प्रकाशमा आउन साथ मानिसहरू स्तब्ध बनेका छन्। उक्त बालिकाको शारीरिक अवस्था अति शोचनीय र संवेदनशील छ, जसले न सुन्न सक्छिन्, न हिँड्न, न उनको हातहरू नै लाग्छ। आफू शारीरिक रूपले पूर्ण अपाङ्ग बनेपछि दिनरात घरमै बिताउने उक्त नानीमाथि दुष्कर्म गर्नु जस्तो शैतानिक कार्य अरू के हुन सक्छ? आखिर उक्त बलात्कारको आरोपी पनि दुई नानीहरूका बाबु हुन्। आफ्नो पत्नी र नानीहरूसँग पारिवारिक जीवन बिताउने उक्त मानिसले पनि यस्तो घिनलाग्दो कार्य गर्न सक्छ भने उक्त 38 वर्षीय नवीन सुब्बा नामक व्यक्तिले समाजलाई कलंकित बनाएको छ। यता पीडित बालिकाको परिवार आर्थिक रूपले विपन्न छ। घरका बाबु छैनन्। उक्त घरमा कमाई गर्ने भनेको 3 नानीहरूका आमा मात्रै हुन्। दिनभर खेतालापात गरेर नानीहरूको पालन पोषण गर्नुपर्ने बाध्यतामा उक्त अपाङ्ग नानीको राम्रोसँगले हेरचाहसम्म गर्न नसक्ने अवस्था परिवारको रहेको छ। आफू काम गर्न हिँड्दा सानो छोरालाई साथमै लिएर जाने र उक्त अपाङ्ग नानीलाई चाहिँ घरमै छोडेर जाने उनकी आमा बताउँछिन्। यसरी एक्लो घरमा रहेको फाइदा उठाएर छिमेकी नवीन सुब्बाले मातेको बेला बलात्कार गरेको अवस्थामा उनी स्वयंले भेट्टाएको बयान उनले पुलिसलाई दिएकी छन्। घटना प्रकाशमा आएपछि पुलिसलाई उक्त आरोपीको विरुद्ध प्राथमिकी गरेको आधारमा पुलिसले हिज राति नै बलात्कारको आरोपी नवीन सुब्बालाई गिरफ्तार गरेको छ। उक्त आरोपी विरुद्ध IPC 376 2L सँगै section 4 protection of children from sexual offences act 2012 अनुसार मुद्दा दर्ता गरिएको छ। यता पीडित बालिकाको मेडिकल टेस्टहरू भइरहेको जानकारी प्राप्त छ। घटनाको उचित छानबिन गरिँदै दोष सिद्ध भए उक्त व्यक्तिलाई सख्त सजाय दिन पर्ने परिवार पक्ष र आम मानिसहरूले प्रशासन समक्ष माग गरेका छन्।
गरेर आउँदा चाहिँ अब दैलो खुल्लै थियो होइन, त्यसले त बन्द गर्नु सक्दैन नि त नानीले दैलो होइन, दैलो बन्द थियो।
हजुर हजुर
घरमा कोही पनि हुँदैन, त्यो माइलो कान्छो छोरो मसँगै हिँडिहाल्छ, त्यसलाई छोड के अरे दैलो बन्द गरेर हिँड्थेँ होइन, चाबी नलाई हिँड्थेँ, हिँड्नु सक्दैन पनि, बोल्दैन पनि, सुन्दैन पनि। जन्मिन होइन, जन्मेको 2-3 महिनामा त्यस्तो भयो।
स्थानीय सेन्ट जोसेफ्स कन्भेन्टको केन्नी हलमा आज अल्पसंख्यक क्रिश्चियन समुदायको एक कार्यक्रम सम्पन्न भएको छ।
सेन्ट जोसेफ कन्भेन्टको केनी हलमा आज अल्पसंख्यक क्रिश्चियन समुदायको एक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपले पश्चिम बंगाल माइनोरिटी कमिसनका vice chairperson professor Marina Fernandes उपस्थित रहेका थिए। आजको कार्यक्रम विशेष अल्पसंख्यक समुदायहरूको हक हित र अधिकारबारे बुझाउन रहेको बताइएको छ। कार्यक्रममा दार्जिलिङबाट Reverend Bishop Stephen Lepcha, district minority chairman LS Namchu, सभासद गोपाल रुचाल, डिप्टी मेजिस्ट्रेट प्रितम लिम्बूको विशेष उपस्थिति रहेका थिए। कार्यक्रमबारे डिस्ट्रिक्ट माइनोरिटी चेयरम्यान LS नाम्चुले विस्तृत जानकारी दिएका छन्।
सेडुल कास्टहरूलाई पनि क्रिस्चियन भएकोले गर्दाखेरि चाहिँ उनीहरूले पहिला ट्राइबलबाट पाउँदैन थियो, सेडुल कास्ट एन्ड ट्राइब वेलफेयरबाट पाउँदैन थियो उनीहरूले क्रिस्चियन भएकोले गर्दा। अब चाहिँ माइनोरिटीबाट चाहिँ त्यही सेडुल कास्टहरूले पनि स्टाइपन्ड र सबै सहुलियतहरू पाउने भयो। बङ्गालमा 7वटा डिस्ट्रिक्ट चाहिँ माइनोरिटी डिस्ट्रिक्ट भएको छ अनि त्यो माइनोरिटी डिस्ट्रिक्टमा चाहिँ हाम्रो दार्जिलिङ पनि परेको कारणले गर्दा चाहिँ अहिले दार्जिलिङले चाहिँ धेरै सुविधा, जस्तो हाम्रो डिएम अफिसबाटै हामीले सब धेरै फाइदाहरू सुविधाहरू पाउँदैछौँ अहिले चाहिँ।
मत्स्य विभाग कालेबुङले आज क्षेत्रवासीलाई माछा पालनको निम्ति 160 टिन माछा वितरण गरेको छ।
मत्स्य विभाग कालेबुङले आज क्षेत्रका बेनिफिसरीहरूलाई 160 टिन पाल्ने माछा वितरण गरेको छ, जसमा आज 3 थरीका माछा जस्तै ग्रास क्रप, सिल्भर क्रप अनि कमन क्रप रहेको छ। Member on duty GTA fishery विभागका प्रकाश गुरुङ अनि सभासद सुनिल प्रधानको बाहुलीबाट उक्त माछा वितरण गरिएको थियो। विभागले 8वटै ब्लकहरूमा यसरी माछा वितरण गर्ने गरेको छ भने हाल कालेबुङमा वितरण गरिएको हो। यसका साथै उक्त विभागले प्रत्येक वर्ष 10 जुलाईको दिन मनाइने गरेको फिस फार्मर डे पनि पालन गरेको छ। आजको कार्यक्रमबारे विभागीय पक्षबाट member on duty Prakash Gurung, DFO Babulal Newar अनि एफएफडीए सोनाम छ्योङले थप प्रकाश पारेका छन्।
जिटिएको फिसरी डिपार्टमेन्टको तर्फबाट सित्तैमा यो माछाको भुर्राहरू आज वितरण गरियो, ताकि उनीहरू भोलिको दिनमा गएर यस माछा पालन गरेर एउटा व्यवसाय अथवा एउटा रोजगारको अवसर होस् भन्ने हेतु हामीले यो आज कार्यक्रम यहाँ सम्पन्न गर्यौँ।
श्री सिद्धि साई सेवा समिति कालेबुङले आज गुरु पूर्णिमाको अवसरमा स्थानीय श्यामादेवी भवनमा पूजापाठ कार्यक्रम सम्पन्न गरेको छ। आज गुरु पूर्णिमाको अवसरमा श्री सिद्धि साई सेवा समिति कालेबुङले पूजापाठ, भजन कीर्तनसँगै प्रवचन आदि धार्मिक कार्यक्रम स्थानीय श्यामादेवी भवनमा सम्पन्न गरेको छ। उक्त एक दिने आध्यात्मिक कार्यक्रममा कालेबुङ वरिपरिका भक्तजनहरू उपस्थित रहेका थिए। कार्यक्रमबीच सिक्किमबाट आएका डाक्टर एस भोटियाले सिद्धि साईको शिक्षालाई आधार बनाई भक्तजनहरूमाझ प्रवचन बाँडेका थिए। आज दिनभरि नै भजन कीर्तन, आरती र प्रवचन आदि सम्पन्न भएको छ भने बेलुकी पख पालकी यात्रा सहरमा निकालिएको छ। सिड्डीमा वर्षेनी सम्पन्न हुने आध्यात्मिक कार्यक्रमहरूलाई ध्यानमा राख्दै उक्त कार्यक्रमहरूको अंश कालेबुङमा पनि पालन गरिन सो पूजापाठ सम्पन्न गरेको आयोजक पक्षले बताएको छ। कालेबुङ मेला ग्राउन्डमा सम्पन्न भइरहेको रविलाल लिग अनि आरबी प्रधान लिग फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
कालेबुङ मेलाटारमा सम्पन्न भइरहेको स्वर्गीय रविलाल मेमोरियल लिग फुटबल टुर्नामेन्ट अनि RB Pradhan memorial league football टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। खेलामा मुख्य अतिथि तथा अतिथिहरूका रूपमा क्रमैले नगर अध्यक्ष एलबी परिवार, नगर पार्षद प्रदीप प्रसाद, कालेबुङ पीएचई विभाग अधिकारी अनिल छेत्री, रकवेल एकाडेमीका प्रिन्सिपल कप्तान प्रकाशमणि प्रधान आदि उपस्थित रहेका थिए। कार्यक्रमको पहिलो चरणमा स्वर्गीय रविलाल मेमोरियल लिग अन्तर्गत सेयर बी बनाम कफेर माझ खेला सम्पन्न भएको थियो भने सुपर डिभिजन स्वर्गीय आरबी प्रधान मेमोरियल लिग टुर्नामेन्टमा हिमाल श्री बनाम सेयर माझ खेला सम्पन्न भएको थियो।
आज सुदूरवर्ती क्षेत्र गिडाब्लिङको 4वटा ठाउँमा एडिपी हिमालयन वर्ल्ड भिजनले उत्तम प्रजातिको 6000 अलैँचीको बिरुवा कृषकहरूमा निशुल्क वितरण गरेको छ।
एडिपी हिमालयन वर्ल्ड भिजनले आज गिडाब्लिङका चारवटा ठाउँहरूमा विभिन्न गाउँका कृषकहरूलाई अलैँचीको बिरुवा वितरण गरेको छ। मूल कार्यक्रममा एडिपी हिमालयन वर्ल्ड भिजनका उत्तम लेप्चा लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए भने क्षेत्रका ग्राम पञ्चायतबाट पनि प्रतिनिधिहरू, भिलेज डेभलपमेन्ट कमिटिका प्रतिनिधिहरू अनि कृषकहरू उपस्थित रहेका थिए। कार्यक्रममा एडिपी हिमालयन वर्ल्ड भिजनले उक्त सुदूरवर्ती क्षेत्रमा अघिल्ला दिनहरूमा पुर्याएका विकासका योगदानहरूको विवरण गाउँकै एक प्रतिनिधिले प्रस्तुत गरेका थिए, जसमा बिरुवा आदि वितरण, पानीको व्यवस्था, आर्थिक कमजोर रहेका परिवारको गृह निर्माण अनि आर्थिक अवस्था सुधार्न हेतु गाई वितरण कार्यहरू मुख्य रहेको बताइएको छ। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै अलैँची नगद दिने फसल भएकोले आज कृषकहरूको सुविधा हेरी चार ठाउँमा 6000 अलैँचीका बिरुवा बाँडिएको उत्तम लेप्चाले बताएका छन्। कृषकहरूको आर्थिक विकास हेतु नै यो कार्य गरिएको कार्यक्रमको उद्देश्य बताउँदै उनले अलैँचीको सो बिरुवाहरू कृषि विश्वविद्यालयले जाँच गरिसकेको उत्तम किसिमको रहेको बताएका छन्।
विशेष गरी फार्मर्सलाई लिएर उहाँहरूको आर्थिक अनि सामाजिक अवस्थामा सहयोग पुर्याउन् भन्ने हेतुले अलैँचीको बीज वितरण गरेर उहाँहरूलाई सहयोग पुर्याउनु भएको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।